आजको राजनीतिमा फेरि एकपटक सामना गर्दैछन् पार्टीका कमान्डर इन चिफ पुष्पकमल दाहाल र उनका सहयात्री जनार्दन शर्मा। आज हामी बुझ्नेछौँ किन यो बिदाई भेट ऐतिहासिक बन्यो। के यो दाहाल र शर्माको पहिलो भेट 2082 सालमा रुकुममा भएको थियो। त्यो समयमा दाहाल सुप्रिम कमान्डर थिए र शर्मा डेपुटी कमान्डर। दुई दशक लामो सशस्त्र युद्धपछि दुवै नेता शान्ति प्रक्रियामा आएका। बलिदान र पुनर्निर्माणका कठिन यात्रामा दुई सँगै हिँडे, तर अहिले दुवै फरक बाटोमा उभिएका छन्। दाहालले सानो कम्युनिस्ट पार्टीहरूसँग एकता गर्न खोज्दैछन्। शर्मा भने भन्छन्, पार्टीलाई जीवित राख्ने पक्षमा छु। 2081 को अधिवेशनदेखि नै यी दुईबीचको सम्बन्ध बिग्रिन थालेको थियो। शर्मा महासचिव बन्न चाहन्थे, तर दाहालले देव गुरुङलाई नियुक्त गरे। त्यसपछि सुरु भयो अविश्वासको यात्रा। शर्माको आरोप, पार्टीमा आन्तरिक लोकतन्त्र छैन, नेतृत्व हस्तान्तरण केवल नामका लागि हो। दाहालको जवाफ, शर्मा विदेशी शक्तिमा चलेका हुन्। यसरी असहमति वैचारिक भन्दा पनि विश्वासमा परिणत भयो। यो पहिलो पटक होइन जब माओवादीमा असन्तुष्टि बढेको हो। यसअघि पनि मोहन वैद्य, बाबुराम भट्टराई, सीपी गजुरेल सबैले दाहालको नेतृत्वलाई चुनौती दिएका थिए, तर सबै अनन्त अलगिए। अब जनार्दन शर्मा पनि त्यसै मार्गमा उत्रिएका छन्। दाहालले भने, पार्टी एकतापछि नेतृत्व हस्तान्तरण गर्छु, तर शर्माले जवाफ दिए, तपाईले बारम्बार बाचा गर्नुभयो तर कहिल्यै पूरा गर्नु भएन। त्यसैपछि दुवैले हात मिलाएर भने, कुनै घुम्तीमा फेरि भेटौँला। त्यो केवल वाक्य होइन, 40 वर्षको राजनीतिक सम्बन्धको अन्त्य थियो। अब यो प्रश्न यो हो, माओवादी पार्टी अझै एउटै बाटोमा टिक्न सक्छ कि फेरि फुट्नेछ? नेपालको राजनीतिक इतिहासले देखाएको छ, जब पार्टीभित्र असन्तुष्टि गहिरिन्छ, विभाजन रोक्न कठिन हुन्छ। तर साँचो प्रश्न हो, नेपालमा नयाँ वैचारिक राजनीति चाहिएको हो कि पुरानै नेताको घुम्तीमा अल्झिनु? दाहाल र शर्माको बिदाई केवल दुई नेताको कथा होइन, यो नेपालका राजनीतिक दलहरूको पुरानो रोगको प्रतीक हो। नेतृत्व सार्ने बाचा र शक्ति नछोड्ने अभ्यास। अर्को घुम्तीमा उनीहरू फेरि भेट्लान्।